एथलेटिक क्लब र पिएसजीको बराबरी। च्याम्पियन्स लिगको सिक्स्थ राउन्डको खेलमा पिएसजीले टेबलको सेकेन्डमा उक्लिने चान्स गुमाएको छ, किनकि पिएसजीले स्पेनिस क्लब एथलेटिक क्लबसँग 0-0को बराबरी गरेको छ। पिएसजीले 72% पोसेसन राखेर गेम डोमिनेट गर्दा पनि जित भने निकाल्न नै सकेन। अहिले च्याम्पियन्स लिगको टेबलमा आर्सनल 6 खेलमा 6 जित हात पारी 18 पोइन्ट्सको साथ टपमा रहेको छ। त्यस्तै दोस्रोमा समान खेलबाट 5 जित र 15 पोइन्टसहित बायर्न म्युनिक रहेको छ भने समान खेलमा 4 जित, 1 ड्र र 1 हारसहित पिएसजी 13 पोइन्टमा थर्ड प्लेसमा रहेको छ। यदि पिएसजीले एथलेटिक क्लबलाई जितेको भए बायर्न म्युनिकसँग पोइन्ट बराबर भएर गोल डिफरेन्समा पिएसजी सेकेन्डमा उक्लने थियो। यस खेलमा पिएसजीका लागि भिलेन भने एथलेटिक क्लबका गोलकिपर उनाई सिमन बनेका छन्। उनले चारवटा सट्सहरू सेभ गरिदिएका हुन्। यो खेलभन्दा अगाडि पिएसजीले यो क्यालेन्डर इयरमा 51वटा च्याम्पियन्स लिग गोल गरेको छ, जुन अरू कुनै टिमले वान क्यालेन्डर इयरमा युरोपियन कम्पिटिसनमा गरेको गोलहरूभन्दा 13 गोल बढिरहेको छ। तर यस खेलमा भने पिएसजीले एउटा पनि गोललाई जाली चुमाउन सकेन र पोइन्ट बाँड्न मजबुर हुनु पर्यो।